मनलाई फुल जस्तो होइन, पत्थर जस्तो बनाउनुहोस्, किनकि यहाँ फुल चुडेर पत्थरलाई पूजा गरिन्छ। दिल त मेरो पनि फलामकै थियो, तर के थाहा तिमी चुम्बक बनेर आउँछौ भन्ने। उसैको घमण्ड ठुलो हुन्छ। यहाँ जो झुक्छ उसलाई शिर उठाउने मौका नै दिँदैनन्। आफू हुन सिक, तिमी जे छौ ठिक छौ। जिन्दगी जिउनु पनि एउटा कला रहेछ। कोही हाँसेर जिउँछन् त कोही आँसु लुकाएर जिउँछन्। कोही कोही मान्छे यति प्यारो भइदिन्छन् कि न त उसलाई हेरेर आँखा थाक्छ, न त सम्झेर मन। मन्दिरमा होइन, मनमा बत्ती बाल्नुहोस्। म कुनै छोटो कहानी थिइनँ, बस पाना नै छिटो पल्टायौ तिमीले। निकै भिरालो रहेछ यो निधार, अड्याउन धेरै प्रयास गरेँ, भाग्य सधैँ चिप्लिरह्यो। दुई चारजना पछाडि कुरा काट्ने मान्छे राखेको छु, तलब त दिन्न, तैपनि काम चाहिँ बडो इमान्दारीपूर्वक गर्छन्। विश्वास पनि इलेजर जस्तै हुन्छ, हरेक गल्ती सँगै सानो हुँदै जान्छ। जिन्दगीको यात्रा पनि जाबो दुई भारी दाउराले सकिने रहेछ। परिश्रम त्यो साँचो हो जसले भाग्यको ढोका खोल्छ। जो व्यक्ति राम्रो काममा धेरै व्यस्त हुन्छ उसले अरूको अगाडि राम्रो बन्नको लागि समय पाउँदैन। अक्सर आँखा यही मान्छेले खोलिदिने गर्छ जसलाई हामी आँखा चिम्लेर विश्वास गर्छौँ। रित्तो गिलास देख्दा मन हर्षित हुन्छ, किनकि रित्तिएका गिलासहरूले नै भर्नु छ सपनाका भकारीहरू। माया बन्धन होइन, माया आजाद चरी जस्तो हो जसलाई खुल्ला छोडिदिनु। फर्केर आयो भने आफ्नै हो, फर्की आएन भने मन नदुखाउनु, किनकि त्यो तिम्रो कहिल्यै थिएन। कसैको माया पाउनु यति धेरै होइन जति कसैको माया पाउनु हो। कसैले माया गर्नु त्यति धेरै ठुलो होइन जति कसैको माया पाउनु हो। सकारात्मक कदम चाल्नको लागि हामीले एउटा सकारात्मक दृष्टिकोणको विकसित गर्नुपर्दछ। रमाइलो त बाल्यकाल नै रहेछ, जति ठुलो भइयो उति नै एक्लो भइँदो रहेछ। आफ्नो अज्ञानताको आभास हुनु नै ज्ञानको प्रथम खुट्किलो हो। साहस र हौसला कहिल्यै नछोड्नुहोस्, किनकि राम्रा र खराब दिनहरू जिन्दगीमा आइरहने गर्छन्। राम्रो त हेर्ने नजर चाहिन्छ, खोड लगाउने हो भने चन्द्रमामा पनि दाग देखिन्छ।